नमस्कार दर्शकवृन्द, nepalisrael.net अर्थात् a1nepal.com को नियमित प्रस्तुति कार्यक्रम मातृभूमि विशेषमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सुभद्रा भण्डारी। दर्शकवृन्द, काभ्रेको कुशादेवी र रयाले गाविसको संयुक्त पहलमा कुसादेवी 1 त्रिभेणीघाट पशुपति मन्दिर प्राङ्गणमा श्रीमद् भागवत सप्ताह धन्याञ्चल ज्ञान महायज्ञ मूल समारोह समितिको आयोजनामा चैत्र 7 गतेदेखि श्रीमद् भागवत सप्ताह धन्याञ्चल ज्ञान महायज्ञ सञ्चालन भएको छ।
कपिल मुनि हुमागाईजीबाट रु 1550 रुपियाँ दान गर्नुभएकोमा यहाँको मनोकामना पूर्ण होस्। पितृ पितामहको
महायज्ञमा अध्यात्म शिरोमणि पण्डित श्री रामकृष्ण उपाध्यायज्यूको मुखारविन्दबाट वैज्ञानिक विवेचनाका साथै सुमधुर संगीतमय श्रीमद् भागवत कथा प्रवचन गरिएको छ। सो यज्ञको समापन कार्यक्रम चैत्र 25 गते हुने श्रीमद् भागवत सप्ताह धन्याञ्चल ज्ञान महायज्ञ मूल समारोह समितिले जनाएको छ।
कृष्ण गोपाल हरे, जय दीन दयाल हरे, हे कृष्ण गोपाल हरे, जय दीन दयाल हरे। सर्वाङ्ग सबैको अङ्ग राम्रो होस्। भृगु नाम गरेका ऋषि हुनुहुन्छ, प्रभुजी तपाईँले अङ्ग राम्रो होस् भन्नुभयो, मेरो दारी त कुनै अङ्गमा नै पर्दैन, दारी त तपाईँका चेलाले थुतेर फ्यालिदिइहाले, मेरो त दारी छैन त। ल ल तिमीलाई दारीको खुब सोख चलाएको छ भनेदेखि तिम्रो अब पहिलेको जस्तो झ्याप्प दारी त आउँदैन, बोकाको जस्तै अलिकति चुस्स परेर चाहिँ आउँछ तिम्रो भनेर आशीर्वाद दिनुभएछ भृगुजीलाई। अनि पुषा नाम गरेको जजमान थिए, पुषा नाम गरेको देवता थिए। पुषाले भन्यो, प्रभुजी तपाईँले अङ्ग सबैको ठिक होस् भन्नुभयो, दाँत कुनै अङ्गमा पर्दैन होइन, अनि त्यो दाँत मेरो एउटा पनि छैन, सबै तपाईँको चेलाले भत्काइदियो त, जाउँ न त नक्कली दाँत लाउ। प्रभु नक्कली दाँत लाउँदा कहिलेकाहीँ त हेर्नु न यसो खोकी लाग्यो भने फुत्त बाहिर निक्लिन्छ, त्यो हुनाले सक्कली दाँत उम्रेस भन्दैछ न त, सक्कली दाँत साथ हुँदैन। तिमीलाई अब किन चाहियो दाँत? मकै मजाले भुट्नु, पिन्नु, अनि सातो हुन्छ, अलिकति चिनी हाल्नु, पानी हाल्नु, घोल्नु, खानु, किन चाहियो दाँत? होइन के प्रभु, कहिलेकाहीँ यसो पापड सापड कचौडी मकौडी खानु परेन त, अनि दाँतमा गिजामा घोच्छ नि त, राम्रो दाँत निक्लेस् भन्दैछौ न। ल ल पर्दैन, तिमीले जजमान, तिम्रो जजमानले खायो भने तिमीलाई स्वाद आउनेछ भनेर आशीर्वाद दिनुभयो। दक्ष प्रजापतिको टाउको लगेर बोकाको जोड्न लगाइयो। यज्ञ बोकाको टाउको जोडेपछि दक्ष प्रजापति भगवान शङ्करको अगाडि हात जोडेर भन्दछ, प्रभु बल्ल मैले हजुरलाई चिने। हो, त जस्ता मूर्खले चिन्ने लौरो ढाडमा बज्रेपछि मात्रै हो। हिजै चिनेको भएदेखि मैले नमस्कार नगरे हुनाले श्राप दिएन, तेरो टाउको बोकाएको भयो कि भएन? प्रभु गल्ती भयो के? ल ल जा गएर यज्ञ गर। यज्ञ सम्पन्न भयो। यज्ञको अन्तमा नारायण भगवान प्रकट हुनुभयो। बोले श्री लक्ष्मीनारायण भगवान की। भगवान नारायणले सम्झाउनु भयो दक्ष प्रजापतिलाई, दक्ष प्रजापति याद गर।
यसै महायज्ञको विषयलाई लिएर nepalisrael.net अर्थात् a1nepal.com का सहकर्मी विष्णु प्रसाद तिमल सिन्हाले कार्यक्रम स्थलसम्म पुगेर समितिका अध्यक्ष अर्जुन सापकोटा, कोषाध्यक्ष केदार सापकोटा र पण्डित रामकृष्ण उपाध्याय, उहाँ यस सप्ताहको प्रवचक मात्र नभई हिन्दू धर्म जागरण अभियान नेपालका प्रमुख अभियन्ता पनि हुनुहुन्छ। उहाँहरूसँग केही जानकारी लिने कोसिस गर्नुभएको छ। दर्शकवृन्द, अब हामी उहाँहरूसँगको भलाकुसारीतर्फ लागौं।
नमस्कार।
नमस्कार, धन्यवाद।
हजुर, यहाँलाई a1nepal.com बाट यहाँलाई धेरै धेरै शुभकामना।
हजुर, धन्यवाद।
र हजुरले आज यो जुन महायज्ञ सप्ताह लगाउन लागिरहनु भएको छ, यहाँको चाहिँ यहाँ अध्यक्ष पनि हुनुहुन्छ सायद, होइन? आफ्नो परिचय पाउन।
हजुर, मेरो नाम अर्जुन प्रसाद सापकोटा, काभ्रे जिल्ला कुशादेवी गाविस वार्ड नम्बर 1 र रयाले 1मा पनि मेरो वासस्थान छ। र म यसको यो त्रिवेणी घाट निर्माण समिति, पशुपति मन्दिर निर्माण समिति लगायत अहिले श्रीमद् भागवत महायज्ञ समारोह समितिको पनि अध्यक्ष यही नै हो।
हजुर चाहिँ योभन्दा पहिला पनि यस्ता धार्मिक कार्यक्रममा लाग्नु भएको थियो कि थिएन?
धार्मिक कार्यक्रम भने हाम्रो नेपाली भएर जन्मनुको मेन कारण भन्नु नै हिन्दू धर्म, जसले हिन्दू धर्मको मान्यता लिन्छ र हिन्दू धर्म अवलम्बी छ त्यसले नै त्यो नै नेपाली भएर जन्मने हो। र जन्मँदै हिन्दू राष्ट्रमा जन्म भएको नाताले धर्मप्रति सुरुवातदेखि नै आस्था धेरै रहँदै आएको हो र अहिले समय र परिस्थिति त्यस्तै मिल्दै आएको कारणले यो स्थानसम्म पुग्नुमा हिन्दू धर्म सम्बन्धी त्यसको समर्थन भएर र आत्मादेखि धर्ममा आस्था रहेको कारणले यो हुन गएको हो।
यहाँहरूले के कति उद्देश्यले यो सप्ताह सुरु गर्नुभएको हो?
हाम्रो भनेको पहिला 2068 साल फाल्गुन 7 गतेबाट पहिला परम्परादेखि नै यहाँको भने अलिक विशेषता धेरै गहिरो र वास्तविक पाई धार्मिक ग्रन्थहरूमा बुझ्दाखेरि जब सतीदेवीको दक्ष प्रजापतिको यज्ञमा हाम फालेर मृत्यु पश्चात जन्म हिमालय पर्वतमा हुन गयो पार्वतीको नामले, र शिवजी शङ्कर स्वामी पाउँ भनेर पार्वतीले तपस्या गर्दा गर्दा पछि शिवजी स्वामी पाउनुभयो। त्यो हिमालय पर्वत भनेको गौरीशङ्कर हिमालले त्यो प्रचलित छ। गौरीशङ्कर हिमाल नामाकरण हुनुको धर्मशास्त्रमा र किंवदन्ती अनुसार भेटिन्छ महादेव पार्वतीको विवाह भएको स्थल। गौरीशङ्कर हिमालबाट विवाह भएपछि महादेव पार्वती कुशेश्वर, लड्केश्वर, भालेश्वर हुँदै नर्मदेश्वर, यहाँ परापूर्वकालदेखिको यहाँ माथिल्लोपट्टि पुरानो मन्दिर छ, त्यो नर्मदेश्वर हो। र प्राचीन कालमा काठमाडौँ उपत्यकामा जलले भरिएको समयमा पहिला यो स्थल भनेको यहाँ उतापट्टिको यो नदीलाई लीलावती भनिन्छ, यतापट्टिको नदी त्यति बेलाको रुद्रावती भन्ने बुझिन्छ किंवदन्ती अनुसार। र यो दुईटा नदीको सङ्गम स्थलमा महादेव पार्वती जहाँ अहिले पशुपति मन्दिर निर्माण भएको छ, हामीले यो स्थानमा महादेव पार्वतीको वास रहेको र दुई दिनपछि यहाँबाट लीलावती जुन नदी भनिन्छ, लीलावती भनेको भगवतीको नामले परिचित छ यो नदी। पार्वती फुलचोकी जानुभएको र महादेव यहाँबाट आशापुरी जानुभएको भन्ने किंवदन्ती पाइन्छ। र पार्वती फुलचोकीमा गएर बास बस्नु भएको र त्यहाँबाट जसले पहिला पहेँलो फुल ल्याएर चढाउँछ म त्यतैपट्टि बहन्छु भनेर उहाँले भनेको र अनि यो तर्फबाट चाहिँ छिटै लगेर तोरीको फुल चढाउनु भएको छ। भगवान्लाई ठुलो मान मर्यादा होइन, सानो मानले पनि भगवान् खुसी हुनुहुन्छ। अनि ललितपुरपट्टिबाट त्यहाँको अलिकति कालीघाटहरू राम्रो सामान बनाउन चाहने उहाँहरू सुनको फुल बनाएर चढाउन लाने भन्ने सोचमा रहनु भएको छ। र यतापट्टिकोले चाहिँ अब त्यति कालीघाट पनि नभएको, अनि उहाँ यतापट्टिकोले चाहिँ बुझ्नु भएको छ लगेर फुलै चढाए पनि हुन्छ भन्ने बुझ्नु भएको छ र तोरीको फुल चढाउनु भएको छ। अनि जुन पार्वतीबाट पहिला नै यो नदी यतापट्टि बगेछ, यसलाई लीलावती भनिन्छ। लीलावती भनेको यो भगवती खोलो हो। अनि पछि उताबाट सुनको कलश के सुनको फुल चढाउन आउनु भएको छ गोदावरी नाम गरेको व्यक्ति। अनि उहाँले सुनको फुल पछि चढाउनु भयो। अनि नदी यता बगिसकेको थियो त्यो अवसरमा। अनि उहाँले भन्नुभएको छ अब मलाई के त भन्दा नदी यता बगिसक्यो, तोरीको फुल मैले पाइसकेँ भन्ने क्रममा फेरि गोदावरीले तपस्या गरेर बस्नुभएछ र पार्वती खुसी भएर ल आजबाट यो ठाउँको नाउँ गोदावरी रहनेछ र 12 वर्षमा यहाँ जो कोही व्यक्तिले पनि नुहाएमा पाप कट्टा हुनेछ र केही जल यतापट्टि आउनेछ भनेर सोही स्थानमा अहिले गोदावरी भनेर त्यहाँ मेलाको एउटा आयोजना पनि हुन्छ। र महादेव शङ्कर यहाँबाट आशापुरी गएर बास बस्नु भएको छ। आशापुरीमा नस्पातीको लौरो एउटा गाड्नु भएको छ, जुन आशापुरेश्वर महादेव भनिन्छ। त्यहाँ हामी जति शिवलिङ्ग देख्छौँ त्योभन्दा धेरै तल छ त्यो लिङ्ग भन्ने किंवदन्ती पाइन्छ। महादेवले नस्पातीको लौरो गाड्दा जति गहिरो गयो त्यति नै गहिरोदेखि शिवलिङ्ग छ भन्ने पाइन्छ। र त्यहाँ सुवर्ण नाम गरेका ऋषिले तपस्या गरेर बसेको 10,000 वर्ष भएको रहेछ महादेवको। उहाँलाई दर्शन दिन जानुभएको रहेछ र सुवर्ण ऋषिले महादेवसँग वरदान माग्दा तिम्रो व्रत पुरा भइसकेको छैन, त्यस अर्थले यो मैले गाडेको नस्पातीको हाँगाबाट 3 टुक्रा लिय र मैले भनेको ठाउँमा गएर 3 ठाउँमा गाड, एक एक रात बास बस भनेर त्यहाँबाट शङ्करले भन्नुभएछ। 3 टुक्रा नस्पातीको हाँगो काटेर सुवर्ण ऋषिले यो स्थानमा एक टुक्रा गाड्नु भएको छ, लड्केश्वरमा एक टुक्रा गाड्नु भएको छ, कुशेश्वरमा एक टुक्रा गाड्नु भएको छ। अनि महादेवले भन्नुभएको थियो तिमी एक ठाउँमा गाडेर त्यहाँ बास बस, भोलिपल्ट त्यहाँ पालुवा उम्री पलाइसकेको हुन्छ, त्यो पालुवा पलाएपछि त्यो ठाउँको व्रत सिद्ध भएको भन्ने बुझ्नु भन्नुभएको थियो। उहाँले चाहिँ सरासर गाड्दै कुशेश्वर गएर बास बसेर फर्कँदा पालुवा उम्रेको नपाएपछि फेरि महादेवसँग भन्नुभएछ, शङ्कर पालुवा उम्रिएन, म वरदान पाउँदिनँ कि भनेपछि फेरि महादेवले चाहिँ होइन, तिमीले पालुवा एक रात बास बस, पालुवा उम्रिन्छ, अनि अर्को ठाउँमा एक रात बास बस, यसरी भनेको, फेरि तिमी दोहोरिएर जानुपर्छ भनेर आएर त्यसै गरी उहाँ एक एक रात बास बस्दै जानुभयो। फर्केर आउँदा सबै ठाउँमा पालुवा पलाइसकेको थियो र उहाँ पुग्नुभयो आशापुरेश्वरमा। आशापुरेश्वरमा पुगिसकेपछि महादेव प्रसन्न भएर खुसी भएर उहाँलाई वरदान दिनुभयो र आजबाट यो रुद्रवती भन्ने जुन गङ्गाको नाम थियो, शिवजीको नामले चाहिँ प्रख्यात थियो, अब आजबाट यो गङ्गाको नाम सुवर्ण गङ्गा हुनेछ र सधैँ यो सुवर्ण गङ्गाको नामले पूजा हुनेछ भनेर वरदान दिनुभएको छ। र यसको यो किंवदन्ती पनि पाइन्छ। र सयौँ वर्ष अघिदेखिको यहाँ माथिल्लोपट्टि एउटा पाटी छ, काले साहुको पाटी भनिन्छ, त्यहाँ शिलापत्रमा लेखेको पनि छ, यो यहाँहरूले त्यहाँ हेर्न पनि सक्नुहुन्छ र यथार्थ यो हो। र काठमाडौँ उपत्यकामा जलमग्न हुँदा त्यहाँको पखरी तलाउ हुँदा शिव पार्वती यहाँ बस्नु भएको र यहाँ धेरै खोला नालाहरूका दोभान छन्, धेरै पाएकका ठाउँहरू छन्। त्यो छाडेर यो भेगकै त्रिवेणी आर्य घाट र यहाँ स्थापना भएको सोही बेलादेखि र पशुपति मन्दिर पनि यहीँ भएको यहाँ किंवदन्ती पाइन्छ र यो धार्मिक दृष्टिकोणले पनि बुझिन्छ। र जब मञ्जुश्रीले काठमाडौँ उपत्यकाको पानी काटेर तलाउ पठाउनु भयो, त्यसपछि भगवान शङ्कर आशापुरी डोलेश्वर हुँदै पशुपति र बस्नुभएछ। पशुपतिमा सप्तऋषिहरूको तपस्या थियो, तपस्या गरेर बसिरहनु भएको थियो र उहाँको तपस्याको व्रत पूर्ण गर्नको लागि भगवान शङ्कर पशुपति जानुभएको थियो। त्यति बेला महादेव डोलेश्वरबाट पशुपति पुग्नुभयो, पार्वती जोगीबाट पशुपति पुग्नुभयो। अनि धेरै समयमा भेट भयो, उहाँहरू गुप्तवास जस्तो बसिरहनु भएछ। अनि वरदान दिन आउनुभएको महादेव शङ्कर आउनु भएन भनेर ऋषिहरू रिसाउनु भएछ। उहाँहरू 10,000 वर्षसम्म तपस्या बिताइसक्नु भएको थियो। शङ्कर तपस्या पुरा गर्नको लागि वरदान दिन आउनुभयो भनेर खुसी हुनुभएको थियो। तर महादेव पार्वती बाहिर ननिक्लिएपछि ऋषिहरूलाई अलिकति अर्कै रिस आएर, विशेष गरेर उहाँको एकजना ऋषि एकजना वृषा हुनुहुन्थ्यो, मैले उहाँको चाहिँ अहिले आउनु सकेन, र उहाँले चाहिँ श्राप गर्नुभएको छ तपाईँको लिङ्ग पतन होस् भनेर। अनि त्यसपछि महादेवको लिङ्ग पतन भएर जुन ठाउँमा अहिले शिवलिङ्ग स्थापना छ, पशुपति मन्दिर छ, त्यो ठाउँमा ज्वालामुखी निक्लिएछ। र त्यो सो ज्वालामुखी निक्लिएको हुनाले त्यहाँ आएर भगवान्ले माथिबाट बिर्को लगाएर ज्वालामुखीलाई छोपिदिनु भएछ र त्यहाँबाट पशुपति नाथको नामले विश्वभरि चर्चित भयो। यहाँ प्रलय हुँदा यहाँका मठ मन्दिर र यी आर्यघाटका संरचनाहरू त्यति बेला नै ध्वस्त भइसकेका रहेछन् र त्यो आर्यघाट पशुपतिमा भयो। पहिला आर्यघाट भएर पछि शङ्करको मन्दिर बन्यो, मूर्ति बन्यो, यथार्थ ज्वालामुखी पनि छ भन्ने बुझिन्छ र यसरी भएको हो। र सृष्टिकालदेखि नै देवभूमि पाण्डवहरूको वनवास, गुप्तवास यही एरियाबाट भएको भन्ने बुझिन्छ। यहाँ गुप्तेश्वर भन्ने छ, महाभारत जङ्गल छ, उहाँहरू गुप्तवास बस्नुभएको गुप्तेश्वर, वनवास बस्नुभएको महाभारत यही भेगमा पर्छ। भीमसेनले टेकेको पाइला यहाँ नजिकै छ, यहाँहरू देख्न सक्नुहुन्छ। घुँडा मारेको त्यहाँ नजिकै छ, यहाँहरू देख्न सक्नुहुन्छ। विराटको गोठ भएको अनि पाण्डवहरूको महाभारत कालमा आणविक भट्टी रहेको ठाउँ यहाँ माथि भन्ने बुझिन्छ। त्यहाँ किटै किट छ, त्यो विभिन्न चिजको किटेहरू छ। त्यहाँ पुरातत्व विभाग ल्याएर हामीले उत्खनन गर्न सकेका छैनौँ। योभन्दा पहिलाको हाम्रा पूर्वजहरू अब कति शिक्षित हुनुभयो होला, कति के हुनुभयो होला, गर्नु त गर्नुभएको, उहाँहरूले नगरेको होइन। त्यहाँ परापूर्व कालदेखिका मठ मन्दिरहरू छन्। यहाँ कुशादेवी मन्दिर देवीको पूजा गरिन्छ, यहाँ महादेवको पूजा गरिन्छ, आशापुरेश्वर महादेव पूजा गरिन्छ, यहाँ पारिपट्टि चम्पादेवीको पूजा हुन्छ, बाह्रमष्टको हुन्छ, देवती बजैको मन्दिर छ, फुलचोकी छ। यो देवतै देवताले घेरिएको स्थल छ। र यहाँ अहिले भगवानको कृपाले करिब हजारौँ वर्ष बित्यो होला प्रलय भएको पनि। त्योभन्दा पछि यो एउटा अवसर आयो, यो एउटा आत्मदेखि आयो र सम्पूर्ण घर व्यवहार सबै त्यागेर मेरो आमा एकदम धार्मिक हुनुहुन्थ्यो। सबैले बुझ्न सकेको थिएन, मैले चाहिँ आमा धार्मिक हो भन्ने बुझेको थिएँ। 2068 साल माघ 23 गते आमा बित्नुभयो। अनि यहाँ घाट व्यवस्थित नभएको कारणले गर्दा यहाँ एउटा धनी र गरिब बिचको तगारो थियो। धनीको लास पनौती लाने हो भन्ने बुझिन्थ्यो, गरिबको लास चाहिँ यहाँ जलाउने हो भन्ने बुझिन्थ्यो। अनि आमा बितिसकेपछि दाजुभाइहरूले तलै लाने भनेर सोध्नुभयो। मैले भने होइन, यहीँ हो। त्यो धनी र गरिब बिचको एउटा तगारो तोड्नको लागि भनेको थिएँ। मलाई त अघि पछि पनि आउँथे, लास यहाँ जलाउने गरिन्थ्यो डिलमा बस्ने माथि। जुन लासमा घुम्ने नै भनेको कार्य चाहिँ छोराहरूबाट हुने कारणले म त्यो खोलामा बसेर त्यो पीडा मैले भोगेको थिइनँ।
जतिखेर म त्यहाँ पसेँ, खोलामा पानीमाथि चारवटा ढुङ्गा राखेर ढुङ्गामाथि सलो बनाइएको थियो र त्यो सलोमा आमाको लास लिएर घुम्दा लगभग पिडुल्लासम्म त्यो पागो डुबो। अनि त्यतिखेर घुम्दा घुम्दै मैले के महसुस गरेँ भने संसारको सबैभन्दा धेरै माया दिने बुवा आमा नै हो। यस अर्थले हामीले यो अवस्थामा ल्याएर यसरी लास जलाउनु भनेको यो हाम्रो मानवीय व्यवहार भएन, यो हेलत्व भयो र यसले चाहिँ यो पानीलाई पनि दूषित गराउँछ। विशेष गरेर हिजो काठमाडौँ उपत्यकामा बागमतीमा म सानो बच्चा छँदा त्यहाँ बागमतीमा जान्थेँ, नुहाउँथेँ, बागमतीको पानी खाएको थियो। अहिले पोहोरको वर्ष आमाको बत्ती बाल्न सदमी छर्न गएको मैले हात चुम्न पनि सकिनँ, त्यति दूषित भयो। त्यो दूषित हुनुको कारण भने मानव जातिले नै हो, त्यो हामीले नै गरेको हो। हिजो सुरुवातदेखि नै यदि त्यसलाई सुरक्षित राख्नुपर्छ, यसको संरक्षण गर्नुपर्छ, फोहोर गर्नुहुन्न, नाली हाल्नुहुन्न, यस्तो सोचेर हामी मानव जातिले त्यसलाई संरक्षण गर्न चाहेको हो र यदि संरक्षण गरेर राखेको हो भने आज मेलम्चीको पानी पर्खेर बस्नुपर्ने थिएन, किनभने त्यो निरन्तर बगिरहन्थ्यो, त्यहाँबाट उभाएर निकालेर लगिरहन्थ्यो, त्यहाँबाट खाइरहन पाइन्थ्यो। बागमती, विष्णुमती, हनुमन्ते यी खोलाले अहिले पनि पानीको आवश्यकता त्यहाँको परिपूर्ति हुन्थ्यो, त्यो पुरा गरिरहन्थ्यो। अहिले त्यहाँ अरबौँ रुपियाँ राष्ट्रको सम्पत्ति खर्च हुन्छ, तर त्यसमा शुद्ध आउँदैन, त्यहाँ सिस्टम बिग्रिसकेको छ। त्यस्तै अब यी नदी नालालाई पनि अहिले यहाँ देखिरहनु भएको छ, शुद्ध छ, स्वच्छ छ, सफा छ। यो निरन्तर रहोस्। अबको 20 वर्षपछि भने यो नदीको पानी यहाँका सम्पूर्ण जनताले खानुपर्ने हुन्छ, यही पानीले बाँच्नुपर्ने हुन्छ, यो पानीले उपत्यकालाई पनि काम गर्छ। अर्को कुरो यहाँका समस्त दाजुभाइहरूलाई, दिदीबहिनी, बुवा आमाहरूलाई सबलाई के भन्छु म भने गङ्गा माता भनेर धर्मशास्त्रमा भनिन्छ। पहिला गङ्गा माता अनि मात्र जन्म दिने माता। यो गङ्गा मातामा फोहोर फ्याँक्नु भनेको आमाको अनुहारमा जन्म दिने आमाको मुखमा फोहोर फ्याँक्नु समान हो।
बोले श्री बालकृष्ण लाल की, आनंद कंद सच्चिदानंद भगवान की।
त्यसैले यसलाई संरक्षण गरौँ, यसलाई जोगाउँ। अबको 20 वर्षपछि हाम्रो पुस्ताले यही पानी पिउनुपर्छ,
संसार सागरे मग्नं दीनं मां करुणानिधे,
त्यो सोचेर अनि यो चिता व्यवस्थित गरौँ, यहाँ मठ मन्दिर बनाऊँ भन्ने मलाई लाग्यो।
कर्म मोह गृहीतांगं
सबै सम्पूर्ण दाजुभाइसँग कुरा राख्दा दाजुभाइले बनाऊ, यो बनाउनुपर्छ भन्नुभयो।
मामुद्धर भवार्णवात्।
तमाम दाजुभाइहरू लाग्नुभयो, सम्पूर्णको सहयोगले, जनताको चन्दाले, कुनै एनजिओ छैन, डोनर छैन,
मनोरथो मदीयोऽयं सफलः सर्वदा त्वया, निर्विघ्नेनैव कर्तव्यो दासोऽहं तव केशव।
सबै यहाँका यो भेगका जनताले चन्दा हालेर म यसमा लागेँ। अहिले 27 महिना भयो म खटेको, घर व्यवहार जम्मै त्यागेर लागेको हो। दाजुभाइहरूले सहयोग गर्नुभयो। अहिले यो घाट आधुनिक घाट हो, यसबाट कुनै पनि दूषित चिज पानीमा जाँदैन।
श्रीमद्भागवताख्योऽयं।
भन्नुहोस्।
सम्पूर्ण भक्तजनहरूको सहयोग र मद्दतमा यो कार्य सम्पन्न भयो र बाला चतुर्दशीका दिन सजमी छर्नुपर्ने अनि बत्ती बाल्नुपर्ने, पितृका नाममा राति बत्ती बाल्नुपर्ने, बिहान सजमी छर्नुपर्ने। अनि त्यो कार्यको लागि हामीले भगवान् शङ्करको मूर्तिलाई प्राण प्रतिष्ठा गऱ्यौँ। अनि त्यति बेला हाम्रो समय अनुकूल भएको र निर्माणको काम नसकिएको कारणले हामीले महायज्ञ लगाउन सकेनौँ र अहिले मन्दिरको केही काम सामान्य बाँकी भए तापनि अधिकांश काम सकिएको र यही चैत्र 7 गतेबाट महायज्ञको साइत अग्नि जुरेको हुँदा भगवानको प्राण प्रतिष्ठा गरेपछि जीवित गर्नको लागि यज्ञ महायज्ञको सुरुवात गर्नुपर्ने भएको कारणले सो धार्मिक उद्देश्य अनुसार यो महायज्ञको सुरुवात गरियो र साथै यहाँ धर्मशाला, मठ मन्दिर, खोला, तटबन्धन, सिँढी यी आदि इत्यादिको कम्पाउन्ड सबै काम बाँकी रहेको र अधुरो भएको हुँदा महायज्ञबाट प्राप्त भएको रकमले ती काम गर्नलाई पनि सेवा र टेवा पुगोस् भन्ने उद्देश्यले पनि यो गरिएको हो।
अहिले धार्मिक दृष्टिकोणले पनि नेपाली हिन्दू धर्मावलम्बीहरूमा एक किसिमको वितृष्णता पैदा गरिरहेको आभास दिलाएको महसुस हुन्छ, तपाईँलाई के लाग्छ?
यो म मान्दिनँ।
यो किन म मान्दिनँ भने अहिले नेपालमा एउटा धर्म सम्बन्धी सर्वेक्षणमा 82% हिन्दू धर्म अवलम्बी निक्ल्यो, 15% बुद्ध धर्म, बुद्ध पनि हिन्दूमै पर्छ। 15 र 82 भनेको 97 भयो। परापूर्व कालदेखि बसी आउनु भएको मुस्लिम समुदाय पनि यहाँ हुनुहुन्छ। अब भन्नुहोस्, जम्मा 3% मध्ये परापूर्व कालदेखिका मुस्लिम पनि छन् र अरू धर्म अवलम्बीहरू कति भए त? अनि जसले जेसुकै भने पनि नाम विभिन्न नामाकरण गरे तापनि हिन्दू धर्म नै यो सर्वव्यापी हो, किनभने वेदले संसार चलेको छ र वेदलाई छोडेर दायाँ बायाँ लाग्न सकेको छैन। सूर्यको सेवा गर्छ एउटा धर्म अवलम्बी, हामी पनि सूर्य मान्छौँ। अनि ईश्वर भन्छ, के हिन्दू धर्ममा ईश्वर भन्ने छैन र? हिन्दू धर्ममा ईश्वर पनि भनिन्छ, प्रभु भन्नुहुन्छ उहाँहरू, हिन्दू धर्ममा प्रभु पनि छ। हिन्दू धर्मलाई छोड्न सक्नु भएको छैन। वेदले हिन्दू धर्मभन्दा बाहेकको अक्षर रचना गरेकै छैन, उहाँहरू त्यसबाट छोडेर कहीँ जानुभएकै छैन। हाँका बिहाँ फाट्न खोज्नु भएको हो, तर रुख एउटै हो, जरा एउटै हो।
तपाईँहरूले यो सप्ताह मार्फत त्यस्तो केही सन्देश दिन सकिएला कि भन्ने सोच्नु भएको छ?
यो सप्ताह मार्फत, यो महायज्ञ मार्फत हामीले धेरै सोचेका छौँ। एउटा कुरो तपाईँले अहिले उठाउनु भए जस्तो के हिन्दू धर्ममा नेपालीहरूको चाहिँ वितृष्णा भएकै हो त भन्ने एउटा प्रश्न पनि यहाँ उब्जिन्छ। किनभने फटा कुरा गर्ने जहिले पनि अघि हुन्छ। त्यसै कारणले हिन्दू धर्म भनेको परापूर्व कालदेखिको मानिआएको धर्म हो, यसमा सबै छ। केही 1-2% हल्ला खल्ला गरेको भरमा त्यो हुँदैन। एउटा कुरो उहाँहरू पनि त्यो हिन्दू धर्मै अन्तर्गत रहेर प्रचार प्रसार गरिरहनु भएको छ। यो कुरो उहाँहरूले पनि बुझ्नु जरुरी छ। सिर्फ नाउँ फरक भएको, अन्य केही फरक छैन।
यहाँलाई अर्को प्रश्न, अब यो विकृतिहरूलाई कमी गर्न के कति किसिमका योजनाहरू सरकारले लिनुपर्ने तपाईँ देख्नुहुन्छ?
सरकारले त हामीले मानेर जानेर पठाएका नेताज्यूहरू नै यो भन्नुहुन्छ, तर उहाँहरू भन्नुहुन्छ, उहाँहरूले भनेकैमा सीमित छ, जनताले मानेको छैन, यो स्पष्ट देखिएको छ।
अहिले जारी सप्ताहका विशेषताहरू केही छन् कि?
यसको उद्देश्य भनेको यो जुन हामी होम गर्छौँ, गाईको घिउ, जौ, तिल, यो आदि इत्यादिले होम गर्छौँ, यो होमको धुवाले एउटा बाह्यमण्डल नै सफा र शुद्ध राख्छ। यसबाट धार्मिक दृष्टिकोणले यसका गुणहरू धेरै छन्। यो व्याख्या गरेर त अलि धेरै टाइमै लाग्छ। एउटा कुरो त्यो भयो। अर्को कुरो भनेको एउटा भावनाले साँच्ची नै धर्मको सोच राखेर अगाडि बढेको सम्पूर्ण भक्तजनहरू हुनुहुन्छ। सम्पूर्ण भक्तजनहरूको इच्छा पुरा हुने र सम्पूर्ण भक्तजनहरूकै सहयोगबाट चल्ने हो। उहाँहरूले नै सेवा नगरे, उहाँहरूप्रति नै धर्मको आस्था नभए यो भने हामी एकजना दुईजनाले आँटेर गरेर सक्ने कुरो होइन। यो सबैको धर्मको विश्वासको एउटा चेतना हो।
यहाँलाई फेरि अर्को प्रश्न, हालसम्म सप्ताह श्रवण गर्ने भक्तजनहरू के कति भए र कतिले सप्ताह श्रवण गर्ने लक्ष्य लिनुभएको थियो हालसम्ममा?
हजुर, आज 4 दिन भयो। करिब मेरो विचारमा दिनमा 3000 4000 भन्दा कम मान्छे हुनुहुन्न भक्तजनहरू। एउटा गाउँमा यो सानो एरियामा यत्रो विशाल जनसहभागिता छ। मलाई जहाँसम्म लाग्छ प्रत्येक घर घरबाट लगभग 2% चाहिँ आउनुभएको छैन होला, बाँकी 98% सम्पूर्ण भक्तजनहरू यहाँ उपस्थित देखेको छु।
यो दौरानमा तपाईँलाई उल्लेख्य सहयोग गर्ने कुनै सङ्घ संस्था पनि छन् कि?
अहिले यति बेला सङ्घ संस्थाहरू हुनुहुन्छ, जस्तै कुशादेवी सञ्जालले 1 लाख चान्चुन रुपियाँ 1 लाखभन्दा माथि हाल्नुभयो, कुशादेवी गाविसले 50,555 हाल्नुभयो, रयाले गाविसको तर्फबाट 56,666 हाल्नुभयो, क्याप्टेन रामेश्वर थापा हुनुहुन्छ, उहाँ समाजसेवी पनि हुनुहुन्छ, उहाँले 4 लाख रुपियाँ पहिला हाम्रो यो बनाउँदाखेरिको ऋण लागेको थियो, त्यो 4 लाख रुपियाँ उहाँले हाल्नुभयो। त्यस्तो अन्य सानातिना सङ्घ संस्थाहरू सबैले सहयोग गर्नुभएको छ, उहाँहरूप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, अब यो सप्ताह मार्फत जुन उठेको रकमहरू के का लागि तर्जुमा गर्ने अथवा खर्च गर्ने उद्देश्य राख्नु भएको छ?
यसको लागि अब मेन भनेको एउटा प्रत्येक हिन्दू धर्म मान्नेहरूको प्रत्येक घर घरमा महिलाहरू कृष्ण अष्टमीको दिन व्रत बस्नुहुन्छ, उहाँहरूको आस्थाको एउटा केन्द्र एउटा कृष्ण मन्दिरको आवश्यक देखिएको छ यहाँ। र तिजको पञ्चमी थन्क्याउँदा महिलाहरू सप्तऋषि मान्नुपर्ने भएको कारणले खोलामा ढुङ्गा राखेर पूजा गर्नुहुन्छ। यो भेगमै वरिपरि काहीँ नभएको र पाटनमा मात्र भएको छ। र उहाँहरूको एउटा धार्मिक आस्थाको परिपूर्तिको लागि सप्तऋषेश्वर मन्दिर एउटा आवश्यक देखिएको छ र विशेष गरेर यहाँको कम्पाउन्ड गर्नु, सत्तल बनाउनु, यी खोला नाला संरक्षण गर्नु, पहिला एक नम्बरमा खोला नाला संरक्षण गर्नुपर्ने भएको छ। किनभने यो हाल बनेको धार्मिक संस्था भन्दा धेरै पुराना धार्मिक संस्था पनि यहाँ छन् र यो भेगकै सबैभन्दा पुरानो स्कुल शिक्षाको सुरुवात भएको सरस्वतीकी देवीले बास गरेको पनि यही स्थानमा छ र यी सम्पूर्ण संरचनाहरू जोगाउनु चाहिँ पहिलो कर्तव्य हो। त्यसपछि सकियो भने सम्पूर्ण भक्तजनहरूलाई त्यो संरचना उहाँहरूले दान गरेको पैसाको त्यो सम्पूर्ण संरचनाहरू निर्माण गरेर एउटा किताब तयार गरेर कसले कति चन्दा हाल्नुभयो, कसले कति दान गर्नुभयो, या के केमा कति खर्च भयो भनेर त्यो संरचना बनाइसकेर त्यो पैसा सकेपछि सम्पूर्ण भक्तजनहरूलाई बोलाएर तपाईहरूले दिएको चन्दाको काम भयो कि भएन, आउनुहोस् उद्घाटन गरौँ, मूल्याङ्कन गर्नुहोस् भनेर हामी यसरी सार्वजनिक गर्नेछौँ। हामी एउटा कसम खाएर अगाडि बढेका हौँ। एक रुपियाँ यहाँबाट भ्रष्टाचार हुन दिने छैन, हुँदा पनि भएको पनि छैन, अब हुँदा पनि हुँदैन। एक रुपियाँ भ्रष्टाचार भयो कसैले गरे त्यसको सत्यनाश हुन्छ भनेर एउटा हिन्दू धर्मअनुसार त्यो कसम खाएर हामी अगाडि बढेका छौँ र त्यो गरेर छोड्छौँ। हाम्रो व्यक्तिगत स्वार्थ होइन, एउटा समाजको स्वार्थको लागि हामी अगाडि बढ्छौँ। हामीले यो गरेको योगदानले भविष्यसम्म अरबौँ अरब भक्तजनहरूले चाहिँ पाउनुहुनेछ। यो नै हाम्रो सबैभन्दा ठुलो सफलता र गौरव हो।
हजुर, यहाँको जुन यो सप्ताह महायज्ञमा प्रथम दिन जुन कैलाश कलश यात्रा हुँदाखेरि लगभग कतिजना जमघट हुनुभएको थियो?
लगभग प्रथम दिन हाम्रो 1008 वटा कलशको सोच बनाएका हामीले थियौँ। कलश यात्रामै भन्दा 1008 भन्दा केही नाग्नु भएको थियो होला भने अन्य जनसमुदाय भनेको यहाँ त्यो एउटा बोता, प्रसादी बोताको अनुमान गरेका थियौँ हामीले। करिब 4000 भक्तजन उपस्थित भएको हामीले पायौँ।
हजुर नमस्कार, a1nepal.com को तर्फबाट यहाँ गुरुलाई स्वागत छ।
हजुर नमस्कार, यो A1 परिवारलाई सबैलाई म धन्यवाद ज्ञापन गर्दछु।
हजुर गुरुजी, यही धार्मिक विचलनको सिलसिलामा एउटा प्रश्न राख्न चाहेँ। अहिले आयातित धर्महरूबाट विभिन्न आइएनजिओहरूको नाममा हरियो डलरको लोभमा परेर हिन्दू धर्म लगायत नेपालका प्राचीन धर्महरूमाथि हस्तक्षेप गर्ने क्रम बढ्दो छ, यसमा तपाईँको भनाइ के छ?
यो एकदम गलत कार्य भइरहेको छ। आफ्नो धर्म संस्कार र संस्कृतिको प्रचार गर्नु नराम्रो कुरा होइन, आफ्नो राम्रो कुरा अरूलाई पनि दिनुपर्दछ। यो मानसिकता हामी सम्पूर्ण मानव जातिमा हुनुपर्ने हो र हुनुपर्छ पनि। तर अहिलेको सन्दर्भमा हामी के पाइरहेका छौँ भनेदेखि मेरो मात्रै ठिक र मेरो गोरुको बाह्रै टक्का भन्ने मानसिकता लिएका व्यक्तिहरूले विभिन्न प्रकारका प्रलोभनमा पारिरहेका छन्। म प्रश्न गर्न चाहन्छु, आखिरमा ज्ञानका कुराहरू वितरण गर्नको लागि प्रलोभन किन दिइन्छ? प्रलोभन दिनुपर्ने आवश्यकता के विषयमा हो? यो त कुनै राजनीतिक पार्टीमा लागेका व्यक्तिहरूलाई आफ्नो पार्टीमा भोट बढी आओस्, तँलाई यो सुविधा दिन्छु, तँलाई यो सुविधा दिन्छु, तँलाई यति पैसा दिन्छु भनेर लोभ भ्याएको जस्तै किन यस्तो जनसमूहहरू तयार गरिँदैछ? यो एकदम गलत काम हो। चाहे त्यो आइएनजिओ होस्, चाहे विदेशी संस्थाहरू हुन्, चाहे एनजिओ हुन्, जुनसुकै संस्थाहरू भए पनि आखिरमा धर्म प्रचार गर्ने गुरुवर्गहरूले कुनै आइएनजिओ र एनजिओले प्रचार गर्ने होइन। ज्ञानका कुराहरू चर्चाहरू जहाँ पनि छर्न सकिन्छ, तर जुन भूमिकाहरू आजकल समाजमा देखा परिरहेका छन् यो एकदम गलत हो, यो हुनु हुँदैन। र यो जसले जहाँ जहाँबाट पनि थाहा पाउनु भएको छ भने उहाँहरूले यसलाई रोक्नको लागि प्रयास गर्नुपर्दछ र उहाँहरूलाई चेतावनी दिनुपर्दछ आफ्नो ज्ञानका प्रचारहरू गर्नु, तर कसैको संस्कारलाई निमिट्यान्न पार्नको लागि उहाँहरूको कुनै हक र अधिकार छैन।
हजुर, यहाँलाई अर्को प्रश्न, यसलाई नियन्त्रण गर्न जनचेतना जगाउने हिसाबले यहाँहरूले हिन्दू जागरण अभियान नेपाल नामक अभियान सञ्चालन गर्नुभएको छ, कहाँ पुग्यो यहाँहरूको अभियान?
हामीले यसलाई अहिले प्रचारात्मक रूपमा अगाडि बढाइरहेका छौँ र यो छोटो समयमा नै हामीले अनुभव गरिसकेका छौँ। विश्वमा रहेका जति पनि हिन्दूहरू छन् त्यसमा पनि विशेष गरेर हामी नेपाली भाषीहरूले सुरु गरेको कारणले गर्दाखेरि एउटा प्लेटफर्म हिन्दूहरूलाई मिलिरहेको छ, सनातन धर्मीहरूलाई मिलिरहेको छ। आज कुनै पनि कुराहरू राख्नु पर्यो भनेदेखि पार्टीको भाषा बोल्नु पर्दछ, कुनै समूहको भाषा बोल्नुपर्ने हुन्छ। आफ्नो धर्म संस्कार र संस्कृतिको रक्षण गर्ने कुनै पार्टीहरू पनि छैनन् र उनीहरू सकेसम्म धर्मनिरपेक्षतातिर अगाडि बढ्दछन्, उदारवादिताको कुराहरू चर्चा गरिरहेका हुन्छन्। यस्तो परिवेशमा चाहिँ हामीलाई यो हिन्दू जागरण नेपाल एउटा यस्तो संस्थाको रूपमा रूपान्तरित भइरहेको छ कि जसले गर्दाखेरि हिन्दुत्वको विषयमा चिन्तित भएका सम्पूर्ण वर्गहरूलाई आफ्नो कुरा राख्नको लागि सजिलो परिरहेको छ र नेपालको विविधतालाई माया गर्नुहुने जति पनि जनसमुदायहरू छन् उहाँहरूको लागि एउटा प्लेटफर्म तयार भइरहेको छ। यसको छोटो नै समयमा हामीले भदौ 25 गतेबाट टेलिभिजनको कार्यक्रमलाई सुरु गरेका थियौँ र हामीले 11वटा एपिसोड हामीले चलाउन सक्यौँ। त्योभन्दा पछाडि हामीसँग अलिकति आर्थिक अभावको कारणले गर्दा पनि हामीले अगाडि बढाउन सकेनौँ। तर पनि हामीले हिन्दू जागरण रेडियो प्रोग्राम भनेर देशका लगभग 15-16वटा एफएममा पूर्वाञ्चलदेखि पश्चिमाञ्चलसम्मको एफएमहरूमा अहिले पनि कार्यक्रमहरू आइतबारदेखि शनिबारसम्म प्रसारण भइ नै रहेको छ र हामीसँग भएका बल बुद्धि र विवेकलाई प्रयोग गरेर यो काम गरिरहेछौँ भनेदेखि नेपालमा पनि विभिन्न जिल्लाहरूमा यसका समितिहरू गठन स्वयमेव भइरहेको छ। हामी त्यहाँ फिल्डमा जान नसकेको भए तापनि र विदेशमा पनि हामीले उहाँहरूलाई कुनै प्रकारको जोर र प्रेरणा दिनु परेको छैन। उहाँहरू स्वतः प्रेरित भएर हिन्दू जागरणको एउटा समूहहरू तयार भइरहेको छ। यो हाम्रो लागि खुसीको कुरा हो र प्रचारात्मक अभियान हाम्रो यो निरन्तरता जारी नै रहन्छ। पहिला त व्यक्तिले बुझ्नु पर्यो हिन्दू जागरण भनेको के हो भनेर। हिन्दूत्वलाई विश्वबन्धुत्व भएको भावना जगाउने र विश्वमा हाम्रो उद्देश्य के त भनेदेखि विश्वमा रहेका कुनै पनि हिन्दूलाई हिन्दूको नाममा यदि प्रताडना गरिन्छ भनेदेखि विश्वका हिन्दूहरू एकजुट भएर यो हुनु हुँदैन भनेर प्रतिकार गर्नु पनि पर्छ र हिन्दूत्वको चेतना जनजनमा जगाउने यो हाम्रो अभियान पनि हो।
हजुर, यो अभियानमा मूलभूत रूपमा हेर्दा यहाँको मात्र सक्रियता देखियो। नेपालमा थुप्रै त्यस्ता हिन्दू धर्मगुरुहरू हुनुहुन्छ, उहाँहरूलाई खासै मतलब भए जस्तो देखिँदैन। किन? हिन्दुत्व जोगाउँ, नेपालीलाई हिन्दू राष्ट्र कायम गरौँ भन्ने उहाँहरूलाई नभएकै हो त?
होइन, त्यसरी हामीले लिनु हुँदैन, त्यसरी हामीले लिनु हुँदैन। कुरो के भने जुनसुकै कुरालाई पनि अगाडि बढाउनको लागि एउटा विचारलाई प्रकट गर्ने व्यक्ति त हुन्छ नै। अब यहाँ त समस्या के छ भने बोल्यो कि पोल्यो भन्ने खालको संस्कार बढी मात्रामा देखिन्छ। हिन्दुत्वको प्रति चिन्तित नभएका गुरुवर्गहरू, हिन्दुत्वप्रति चिन्तित नभएका जनसमूहहरू नभएका होइनन्, भएका हुन्। तर के त भने त्यसलाई संयोजन गर्नको लागि बडा गाह्रो पर्दो रहेछ। सबैको आफ्नो ठाउँबाट आफ्नो भूमिकाबाट गर्न त गरिरहेका छन् र हामीले त्यसलाई के एउटा प्रोग्राम तयार गरिरहेका छौँ भनेदेखि यस्ता गुरुवर्गहरू हुन्, चाहे अन्य वर्गहरू हुन्, हिन्दू मात्रै नभएर नेपालको विविधतालाई माया गर्ने भएका हिन्दू हुन्, चाहे भने बौद्ध हुन्, किराँत हुन्, बोन्पो हुन्, जो धर्म परिवर्तनप्रति विश्वास गर्दैनन् तिनीहरूको समूहको हामीहरूले भेला बोलाएर उनीहरूलाई नै यो काम हामी लगाउने हामीले एउटा कार्यक्रम तयार गरिसकेका छौँ। अहिले चाहिँ हाम्रो के भनेदेखि अहिले तुरुन्तै हामीले कसै कसैलाई तुरुन्तै जिम्मा लगाएर कामहरू गर्दाखेरि एउटा समस्या के पर्दछ भने योग्य व्यक्ति छुट्न जालान् कि भन्ने चाहिँ हामीलाई डर पनि लागेको हुनाले हामी केही समय प्रचारको रूपमा जाउँ र जब व्यापक रूपले हाम्रो प्रचार हुन्छ, व्यक्तिहरूलाई स्वयमेव स्वतस्फूर्त रूपले उठ्न थाल्दछन्, त्यो बेलामा हामीले नेतृत्व पनि खोजिरहनु पर्दैन, गाउँ गाउँबाट नेतृत्वहरू तयार हुन्छ। त्यस कारणले गर्दा मात्रै हो। अहिले हामीले यो सम्झिनु हुँदैन कि उहाँहरूले सहयोग गर्नु भएन भनेर, उहाँहरूले आफ्नो ठाउँबाट सहयोग गरिरहनु भएको छ। उहाँहरूलाई जोड्ने हिन्दू जागरण नेपालले अवश्यमेव गर्छ।
हजुर, यसरी प्रलोभनद्वारा धर्मको परिवर्तन गराउने परिपाटीको अन्त्यको लागि प्रमुख रूपमा भन्नुपर्दा के कुरामा सजगता अपनाउनु पर्ला या सरकारबाट के नीति अवलम्बन गर्दा उचित देख्नुहुन्छ यहाँले?
सरकार अलिकति लापरवाही भएकै हो र सरकारको अन्तर्गत रहेका जति पनि व्यक्तिहरू छन् उनीहरूलाई खोइ किन हो, अब के को कारणले गर्दा कताबाट दबाब भयो, मेरो घरको सुरक्षा गर्नको लागि मैले अरूसँग किन सोधिरहनु पर्यो, मेरो घरको रङ रोगन र कस्तो प्रकारले घरको जग तयार गर्नुपर्दछ त्यो मैले सम्बन्धित विषय विज्ञलाई सोधेर गर्नुपर्दछ। नेपाल राष्ट्रको संस्कार र संस्कृतिको यदि हामीले जोगाउन सकेनौँ भने अरूले जोगाउँदैन भन्ने भावनाको उदय किन भएन, त्यो विचारणीय कुरा हो। तर हामीले सरकारसँग अनुरोध गर्दछौँ के भनेदेखि यो नेपालमा हामी कुनै अन्य धर्मावलम्बीहरू देशै छोडेर जाऊ, तिमीहरूले धर्म मान्न पाउँदैनौ, गलत गरिरहेछौ हामी भन्दैनौँ। हामी यति मात्रै भन्छौँ, ज्ञानको कुराहरू जहाँ पनि अर्ती भनेको हामीले घरतीसँग पनि लिनुपर्छ भनिन्छ। सुन जस्तो सुकै फोहोरी ठाउँमा फ्यालिएको भए पनि सुनको महत्त्व सुनै हुन्छ। त्यही हुनाले हाम्रो संस्कार र संस्कृतिको विषयमा चाहिँ यो राम्रो कुरा हो, यो हामीले दिनुपर्दछ। उनीहरूले पनि दिउन हामी आपत्ति गर्दैनौँ, तर उनीहरूको कुरा सुन्ने बित्तिकै धर्म प्रचार गरेर धर्म परिवर्तन गर्ने यो भूमिका एकदम गलत हो। यो रोक्नको लागि हामीले एउटा सञ्जाल तयार गरिरहेका छौँ र हाम्रो चाहना पनि हो प्रत्येक गाउँ गाउँमा एक एउटा टिम तयार हुनुपर्दछ, जुन टिमले कि धर्म परिवर्तनप्रति विश्वास नगर्ने समूहहरूको टिम तयार गरेर धर्म परिवर्तन गर्न पाइँदैन भनेर गाउँ गाउँबाट रोक लगाउनको लागि हामी सम्पूर्ण नेपालीहरू लाग्नुपर्दछ। पहिला हामी आफ्नो नेपालको घर बनाउँ अनि त्यस पछाडि विश्वका व्यक्तिहरूसँग हामी क्रमशः रूपले जोड्दै जानेछौँ।
हजुर, त्यसो त धर्म परिवर्तन गर्नु पर्नाको ठोस कारण पनि छन् नि समाजमा, जस्तो कि छुवाछुत, जातभात, संस्कार, रीतिरिवाज, अन्धविश्वास होइन र?
यो सबै बहानाबाजी मात्रै हो। यो जातपात, छुवाछुत, जातपात कुन चाहिँ उसमा समुदायमा छैन, जहाँ पनि छ।
जातपात नभएको होइन, धनी र गरिब यो पनि जातपात हो। छुवा र छुत, एउटा धनी व्यक्ति गरिब व्यक्तिले दिएको एउटा एक कप चिया पनि, चिया त परै जाओस्, नमस्कार शुद्ध पनि फर्काउन चाहँदैन। त्यहाँ भेदभाव छैन र? भेद नै, भेदभाव जहाँ हुन्छ त्यही हो संसार। जब अभेद हुन्छ त्यो त ब्रह्मज्ञानी भइहाल्यो, उसको लागि सारा संसार नै परमात्मामय हुन्छ। हाम्रो दर्शनको सिद्धान्त पनि यही हो। भेदभाव नहुने होइन, भेदभाव हुन्छ, आमामा पनि हुन्छ, बुवामा पनि हुन्छ। महिला त महिला नै हो, आमा पनि महिला हो, छोरी पनि महिला हो, श्रीमती पनि महिला हो। तर आमालाई हेर्ने दृष्टिकोण, छोरीलाई हेर्ने दृष्टिकोण र श्रीमतीलाई हेर्ने दृष्टिकोण त हुन्छ नै। तर भन्न खोजेको के भने सकारात्मक विभेद त यो समाजमा रहन्छ नै, यसलाई कसैले मेटाउन सक्दैन। कुनै साम्यवादीहरू आएर उफ्रेर यहाँ हुनेवाला के पनि छैन। तर के त भनेदेखि यहाँ एउटा उठाइएको छ के कुरा, यो जातपातहरू। ल म प्रश्न गर्न चाहन्छु, 2007 सालदेखि लिएर 2070 सालको अन्तर्गत अहिलेसम्म हेर्नुहोस्, 2007 सालमा जातपातको प्रचारबाजी बढी मात्रामा थियो, छुवाछुत पर्याप्त मात्रामा थियो। त्यो जातपातको कारणले गर्दा, छुवाछुतको कारणले गर्दा नै धर्म परिवर्तन व्यापक रूपमा भएको भए हिजो पनि 2007 सालमा पनि त यहाँ धर्म परिवर्तनकारीहरू थिए नि त। त्यो बेलामा भट्टाभट धर्म परिवर्तन हुनुपर्ने किन भएन? त्यसको लागि 2062 63 किन कुर्नु पर्यो त भनेदेखि यसबाट स्पष्ट हुन्छ यो उठाइएको एजेन्डा हो, बनाइएको बहाना हो। हामी खुल्ला रूपले भन्न सक्दछौँ, हिन्दूहरूका प्रत्येक मन्दिरमा कुनै जुनसुकै हिन्दूहरू जान्छ, कुनै प्रकारको भेदभाव छैन। ऊ चाहे शिव मन्दिरमा जाओस्, चाहे विष्णु मन्दिरमा जाओस्, कृष्ण मन्दिरमा जाओस्, तर जुन धर्म परिवर्तनकारीहरूले जातपातको भेद र छुवाछुतको भेदभाव भनेर बहाना बनाइरहेका छन्, म अनुरोध गर्न चाहन्छु, उनीहरू एकले बनाएको चर्चमा अर्को व्यक्ति छिर्दैन, एउटाले बनाएको मस्जिदमा अर्को समुदायको व्यक्ति, तिनीहरूकै धर्म मान्नेवाला व्यक्ति, तिनीहरूकै कुरान मान्नेवाला व्यक्ति, तिनीहरूकै बाइबल मान्ने व्यक्ति, तिनीहरूकै जिसस मान्नेवाला व्यक्ति किन छिर्दैनन्? उनीहरू त भगवानमा भेदभाव गर्छन्, मान्छेको ज्यान मार्न तयार हुन्छन्। हाम्रो हिन्दूमा कहाँ देख्नु भएको छ? अहिले नेपालमा काहीँ छ धर्मको नाममा, सनातन धर्मको नाममा एक्लै अर्कालाई लडाइँ गरेको धार्मिक द्वन्द्व हाम्रो नेपालमा अहिलेसम्म भएको थिएन। तर जुन तरिकाले धर्म परिवर्तनको भूमिकाहरू आज समाजमा देखिरहेछन्, यसले द्वन्द्व अवश्य निप्त्याउँछ। यसको लागि म सम्पूर्ण विश्वका नेपाली बन्धुहरूलाई अनुरोध गर्दछु, धर्म परिवर्तनप्रति हामीले विश्वास गर्नु हुँदैन, धर्म परिवर्तनको विरोध गर्नै पर्दछ र धर्म परिवर्तन जुन जुन कारणले गर्दा देखाइएको छ त्यो विषयमा पनि हाम्रो ध्यान पुग्नु पर्दछ। त्यस्ता उठ्न नसकेका व्यक्तिहरूलाई हामी हिन्दूहरूलाई चाहिँ उठाउन नसके कसले उठाउँदछ? आफ्नो समूह, आफ्नो समुदायलाई हामीले नउठाए अरूले उठाउँदैनन्, तिनीहरूलाई उठाउने हामीले प्रयास गर्नुपर्दछ। जातपात, जातिपाती भनेको आफ्नो ठाउँमा रहन्छ, जातपातले समस्या दिएको होइन। जातपातको आधारमा दमन हुने कुरा चाहिँ हुनु हुँदैन भन्ने कुरा चाहिँ स्पष्ट हो। छुवाछुतको कारणले गर्दा कसैको अपहेलना हुनुपर्दछ, यो गलत काम हो। यसलाई हामीले विरोध मात्रै होइन, चेतना जगाउनु पर्दछ। चेतना जगाएपछि स्वयंमेव हट्दै जान्छ। जसरी हामीले, म उदाहरण दिइरहन्छु, 2007 सालदेखि 70 सालको अन्तर्गतमा जनचेतना व्यापक रूपले बढिरहेको हुनाले अहिले धेरै व्यक्तिहरू छुवाछुतलाई मान्दैनन्, भोलि झन् मान्दैनन्, भोलि यो हट्दै जान्छ। यसको लागि हामीले समयको प्रतीक्षा पनि गर्नुपर्दछ जस्तो लाग्दछ।
हजुर, अहिले मुलुक धर्मनिरपेक्ष राष्ट्र भनेर घोषणा गरिएको छ, यसले राष्ट्रलाई फाइदा गरिए जस्तो लाग्छ? के छ यहाँको भनाइ?
धर्मनिरपेक्षतालाई केही पनि खाक फाइदा भएकै छैन। धर्मनिरपेक्षतालाई राष्ट्रको संस्कृति बेचिएको छ, यो म खुल्ला रूपले भन्न चाहन्छु। राष्ट्रको संस्कृति बेच्ने काम भएको छ यहाँ। यो राष्ट्र धर्मनिरपेक्षवादीहरूले वास्तवमा भनौँ भने धर्मनिरपेक्षताको आडमा म प्रश्न गर्न चाहन्छु, धर्मनिरपेक्षको अर्थ सबै धर्मलाई समान मान्ने हो र ती धर्मनिरपेक्षवादीहरूले धर्मनिरपेक्ष हुनुपर्छ भनेर जुन एजेन्डा उठाएका थिए, म प्रश्न गर्न चाहन्छु, दाङको संस्कृत विश्वविद्यालय किन जलाइयो त? किन पूर्वाञ्चलमा ब्राह्मणका बच्चाहरूको टुप्पी काटियो? याद गर्नुहोला, कुनै पनि ब्राह्मणको बच्चा, कुनै पनि गरिबका बच्चाहरू यदि संस्कृत पढ्दछन् भनेदेखि उनीहरूको एउटै कारण हो, उनका आमा बुवाले राम्ररी बोर्डिङमा पढाउन सकेनन्, स्कुलको फिस तिर्न नसकेर मेरो छोरोले गरी खाओस् भनेर उसले लगेर संस्कृत पढाउन हालिदिन्छन्। त्यस्ता निमुखा जनताका छोराहरूको टुप्पी काटेर, जनै काटेर कुन चाहिँ धर्मनिरपेक्षवादीको धर्मनिरपेक्षताको वकालत गरियो? म यो सबैलाई प्रश्न गर्न चाहन्छु जो धर्मनिरपेक्षको वकालत गर्ने गर्दछन्। धर्मनिरपेक्षको अर्थ सबै समान नै हुने हो भनेदेखि पशुपतिमा राज्यको नजर किन जान्छ? हिन्दूहरूलाई किन पशुपतिको पूजा गर्नको लागि पशुपतिको जिम्मा लगाइदिएनन्? किन जानकी मन्दिरतिर प्रश्न उठ्छ? किन मुक्तिनाथतिर प्रश्न उठ्दछ? जहाँ जहाँ आम्दानी हुन्छ त्यहाँ त्यहाँ चाहिँ नजर पर्ने, जहाँ आम्दानी हुँदैन त्यहाँ राज्यले व्यवस्था गरिदिने। धर्मनिरपेक्षको अर्थ यदि समानतावादी नै हो भने किन मदरसा र चर्चको हिसाब किताबको लेखाजोखाको बारेमा कहिले पनि मिडियामा पनि आउँदैन, कहिले पनि जानकारी भएको छन्। किन हुँदैन? धर्मनिरपेक्ष हो। धर्मनिरपेक्षको अर्थ यदि समानता हो भने समानता नै हुनुपर्छ, तर समानता किन भएन? हिजोसम्म धर्मनिरपेक्षको विरोध गरेका थिएनन् हिन्दूहरूले, उनीहरूले अनुमोदन गरिरहेका थिए, तर धर्मनिरपेक्षताको आडमा यहाँ अन्य चलखेल हुन थाल्यो र धर्म परिवर्तन व्यापक रूपले हुन लाग्यो। सोलुखुम्बुको तिप्लिङमा बुद्ध भगवानको गुम्बालाई आलु गोदामको रूपमा परिणत गर्नु यही हो धर्मनिरपेक्षता। त्यसकारणले गर्दा हामीलाई स्पष्ट छ, यो धर्मनिरपेक्षता भनेको धर्म परिवर्तन गर्ने एउटा खोल मात्रै हो। अन्यथा नेपालीहरू हिन्दूहरूले जहिले पनि सम्पूर्ण धर्मावलम्बीहरूलाई आदर गरेकै थिए, गर्छन् र भोलि पनि गर्नेछन्। जसले सबै धर्मलाई समान रूपले हेर्दछ त्यसको लागि धर्मनिरपेक्षता चाहियो कि धर्म परिवर्तनकारीको लागि धर्मनिरपेक्षता चाहियो? यो प्रश्न स्मरणीय र विचारणीय नै छ।
हजुर, यहाँले हाम्रो नेपालीहरू, विश्वमा रहेका नेपालीहरूलाई अब यो धर्म जागरणको बारेमा के भन्न चाहनुहुन्छ?
म यही अनुरोध गर्दछु, हातमा हात बाँधेर नबस्नुहोस्, उठ्नुहोस्। अब आफ्नो हृदयमा मुर्दा भावना लिएर नबस्नुहोस्, आफ्नो संस्कारको पहिचान गर्नुहोस्, जाग्नुहोस्, एकले अर्कालाई जोड्नुहोस्। नभएदेखि तपाईँको धर्मप्रति, तपाईँको संस्कारको प्रति कसैले प्रश्न चिन्ह उठाउँदा पनि तपाईँको जिब्रोबाट एक शब्द निक्लिँदैन भनेदेखि पक्का पनि तपाईँ नेपाली संस्कृतिमा हुर्किएको व्यक्ति हुनै सक्दैन। आफूलाई बेच्ने प्रयास नगरौँ, सधैँ अर्काको गुलाम बनाउने प्रयास नगरौँ। हामी आफू जागौँ, आफू आफ्नो ठाउँमा स्थापित हुन सक्यौँ भनेदेखि हामीले हाम्रो अगाडि सबैजना नै झुक्नेछन्। हाम्रो बानी हो हटी होइन, डटी लड्ने नेपालीको बानी हुन्छ। यो संस्कारलाई हामीले नबिर्सौँ, म यो अनुरोध गर्न चाहन्छु। र सामाजिक कार्यमा पनि हाम्रो सहभागिता हुनुपर्दछ। हामी एकजुट हौँ, एकजुट हौँ भनेर मुखले कराएर हुँदैन, एकजुट भएरै देखाउन सक्नुपर्दछ। बारम्बार नकारात्मक प्रश्न उठाएर आफैमाथि प्रश्न चिन्ह खडा गर्नु हुँदैन। हो, मैले भन्ने गरेको छु, यदि गाडीमा टायर पङ्चर हुन्छ भनेदेखि टायरलाई खोलेर फ्यालिँदैन, पङ्चर टाल्ने काम गर्नुपर्दछ। हो, त्यस्तै प्रकारले हाम्रोमा कुनै कमजोरी छ भनेदेखि त्यो कमजोरीलाई मर्मत गर्ने काम गर्नुपर्दछ। यो धर्मै ठिक होइन भनेर हिँड्नु यो सकारात्मक मानसिकताको पटक्कै उपज होइन। यो कुरा सबैलाई अनुरोध गर्दछु। र साथसाथमै विश्वका हिन्दूहरूलाई हामी जहाँ जहाँबाट भए पनि एकजुट गराउने प्रयास गरौँ। अन्यथा हिन्दू जहाँ अल्पसङ्ख्यक छन् त्यो ठाउँमा कस्तो प्रकारको हिन्दूहरूको दशा छ यहाँहरूले राम्ररी बुझिनु भएको हुनुपर्दछ। नबुझेको भएदेखि बुझ्ने प्रयास गर्नुहोस्। यही नै हामी हिन्दू जागरण नेपालको यहाँहरूलाई म सन्देश दिन चाहन्छु। र सामाजिक कार्यहरूमा पनि हामीले निमुखा गरिब जो उठ्न नसकेका तिनीहरूलाई हामी तपाईँले थोरै थोरै भए पनि सहयोग गरेर उठाउने प्रयास गर्नुपर्दछ भन्ने मलाई लाग्दछ।
हस् त, यहाँले समय दिनुभएकोमा a1nepal.com टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि मेरो आफ्नो भावना र हिन्दू जागरण नेपालको सन्देश विश्वभरि फैलाउनको लागि सहयोग गरिदिनु हुने a1nepal.com का सम्पूर्ण युनिटलाई म सादर धन्यवाद र धेरै धेरै साधुवाद अर्पण गर्दछु र यहाँहरूको उन्नति प्रगतिको शुभकामना अर्पण गर्दछु। हस्त नारायण।
हजुर, स्वागत छ यहाँलाई। यहाँहरूले यस किसिमका भौतिक पूर्वाधारहरू निर्माणको निम्ति सप्ताहलाई माध्यम बनाउनु भयो किन? तपाईँहरूले सरकारसँग केही मद्दत माग्नु भएन?
धन्यवाद। हामीले यसलाई सप्ताहलाई हाम्रो यहाँ मठ मन्दिरहरू बनाउँदै गयो। हाम्रो परम्परा अनुसार हाम्रो मन्दिर बनाइसकेपछि सप्ताह लाउने एउटा परम्परा अनुसार कुरो हो र त्यसलाई चाहिँ हामी सबै साथीहरू यहाँका सबै कुशादेवी रयाले गाविस मिलेर चाहिँ यो सप्ताह लाउने हाम्रो सल्लाह भयो र त्यो सल्लाह अनुसार चाहिँ हामी लाउने कुरो भयौँ। र हामी अब यसमा सप्ताह लाउनुमा अब धर्मको बारेमा अब आफ्नो आफ्नो व्याख्या होला र सप्ताह लाउनु चाहिँ हाम्रो सबैभन्दा ठुलो पैसा कमाउनु उद्देश्य चाहिँ होइन र सप्ताह लाउनु हाम्रो परम्परा अनुसार सप्ताह लाउने कुरो भएर हामी सप्ताह लाउन सुरु गरेका हौँ। र हाम्रो सबैभन्दा ठुलो कुरो अब यहाँ आउनुहुने महानुभावहरूले चाहिँ सप्ताह लगाइसकेर यहाँ हेर्दाखेरि उहाँहरूले चाहिँ अब उहाँहरूको इच्छा अनुसार ल तपाईँहरूले त यस्तो पहिले नै गर्नुभएछ, ल यो त एकदम राम्रो गर्नुभएछ भनेर उहाँहरूले चाहिँ अब चन्दा दिन थाल्नु भएको छ। अनि उहाँहरूले कोही मान्छेहरू आउनुभएछ अनि फर्किनु भएछ, हामी फेरि पछि आउँछौँ है, हामीले अब थोरै पैसा ल्याएका छौँ, यो धेरै दिनुपर्ने छ, एकदम राम्रो काम गर्नुभएको रहेछ भनेर चाहिँ उहाँहरू त्यसरी फर्किरहनु भएको छ। फेरि दोहोरिएर आउने क्रम जारी नै छ।
हजुर, अनि यसरी रकम सङ्कलन गर्नको निम्ति अन्य माध्यमहरू पनि हुन सक्थ्यो होलान्, किन यहाँहरूले चाहिँ धार्मिक कार्यक्रमलाई नै रोज्नुभयो त?
अब यो एउटा नि माध्यम हो, अब पैसै उठाउने यही मात्रै होइन। हाम्रो यहाँको चाहिँ जस्तो हामी जति गर्दै गएछौँ, यहाँका जनताहरूले चाहिँ असाध्यै अब यो उपभोक्ता एउटा समिति बन्यो र एकदम राम्रो पनि भयो र उहाँले इमान्दारी साथ सबैले राम्रो काम गर्नुभएको छ उपभोक्ता समितिहरूले। र यहाँ हिनामिना अब धेरै हिनामिना भइरहे देखिरहे मान्छेहरूले चाहिँ यहाँ हिनामिना नभएको हुनाले ल उहाँहरूले चाहिँ असाध्यै राम्रो गर्नुहुँदो रहेछ र हामी चाहिँ यहाँ यस्तो गर्नुपर्छ, कति पैसा पर्छ हामी दिन्छौँ भनेर चाहिँ उहाँहरू आफै तात्नु भएको अवस्था छ।
हजुर, अनि यहाँहरूले विभिन्न सङ्घ संस्थाहरूलाई कुनै मागहरू राख्नु भएन सहयोगको लागि?
हाम्रो अहिलेको कार्यक्रम अलि सानो सानो गर्नुपर्ने थियो र हामीले गर्ने थियौँ र हामीले पनि अब सङ्घ संस्थालाई थोर थोरैलाई अब टाढा हामी गएनौँ र उहाँहरूले आफैले थाहा पाएर अथवा हामी कोही कोहीलाई भनेर उहाँहरू आफै आउनुभएको रहेछ। तपाईँहरूले अब एउटा योजना बनाउनुहोस्, हामी त्यो योजनामा चाहिँ हामी त्यसमा दिन्छौँ भनेर उहाँहरू जानुभएको छ।
हस् त, धन्यवाद यहाँलाई।
उहाँहरूले अब यो हेर्नुभएको सबै मानवहरूलाई यहाँ आएर हेरिदिनुहोस्, तपाईँलाई चित्त बुझ्ने छ भने सहयोग गर्नुहोस् हामीलाई, जुन जहाँ जहाँ हुनुहुन्छ जनताहरू होइन। अब अस्ति भारतबाट नि पैसा आयो 21,000 र अब नेपालीहरूले जहाँ जुन देशमा भए पनि यहाँ चाहिँ सहयोग गर्न सबैलाई अपिल गर्दछु।
हस् त, धन्यवाद यहाँलाई।
धन्यवाद।
म उद्धव प्रसाद बोलखे, मेरो घर यही कुशादेवी गाउँ विकास समिति वडा नम्बर 4 मा पर्छ।
हजुर, अहिले यो महायज्ञ सप्ताहको के हुनुहुन्छ, कुन पदमा?
म यो महायज्ञ सप्ताहको मूल समारोह समितिको सचिव।
हजुर, सचिवको नाताले यहाँले अहिले कस्तो खालको भूमिका निर्वाह गर्नुभएको छ?
महायज्ञलाई सफल बनाउनको निमित्त आफ्नो बल, बुद्धि, विवेक र क्षमताले भ्याएको सबै काम गरिरहेको छु।
हजुर, अहिलेसम्म हजुरहरूको सङ्कलन कति भयो यथार्थ थाहा छ होला?
आर्थिक शाखाले जान्ने कुरा हो। मेरो विचारमा लगभग आधा करोडको नजिक पुगेको हुनुपर्छ।
हजुरहरूको लक्ष्य चाहिँ कति हो?
हामीले यो सप्ताहमा यति नै पुर्याउने भन्ने लक्ष्य राखेका छैनौँ। यथाशक्य सहयोग जुटाएर धार्मिक सम्पदाको संरक्षण गर्ने हाम्रो लक्ष्य हो। अब सक्दो सहयोगको अपेक्षा हामीले गरिरहेकै छौँ। पैसालाई हामीले प्राथमिकता दिएर कसैलाई जबरजस्ती गरिरहेका छैनौँ। र सहयोगको निमित्त अपिल सबैमा छ, गरी पनि रहेका छौँ, गरी पनि रहन्छौँ।
हाम्रो भविष्यको योजना चाहिँ कतिको हो? यो मन्दिर निर्माण प्लस अरू भनौँ न अरू केही होला?
यो मन्दिर निर्माण समितिले विगत 3 वर्षदेखि लगातार काम गर्दै आएको छ र यो सप्ताह सुरु गर्ने समयभन्दा अगाडि करिब 5 करोडको एउटा इस्टिमेट निकालेको छ। मन्दिरको संरक्षण गर्न, अन्य मन्दिरहरूको निर्माण गर्न र वरपर रहेको यो खोलाहरूको चाहिँ संरक्षण गर्नको निमित्त करिब 5 करोड जति पैसा चाहिन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। त्यस्तो योजना बनाएको छ र त्यसैका निमित्त सप्ताह एउटा प्रमुख आधार बनाएर अगाडि बढिरहेको छ।
हजुरहरूको यो जुन मेसेज र यहाँको धार्मिक कार्यक्रम हेरेर विदेशबाट यदि सहयोग गर्न चाहनु हुने कोही निस्किनु भयो भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो त असाध्यै राम्रो कुरा हो। धेरै नेपालीहरू अहिले विदेशमा हुनुहुन्छ, धेरै उच्च ओहदामा पनि पुग्नु भएको छ। सम्भवतः विश्वका धेरै राष्ट्रहरूमा नेपाली दाजुभाइहरू हुनुहुन्छ र उहाँहरूलाई हामीले हाम्रो तर्फबाट जहाँ जहाँ बसेर जसले सुनिरहनु भएको छ, यो आफ्नो गाउँको, ठाउँको, धर्मको सबै कुराको जगेर्ना रक्षा गर्नको निमित्त विश्वका जुनसुकै कुनाहरूबाट पनि यो सप्ताहमा सहयोग गर्न सक्नुहुन्छ र उहाँहरूलाई हामी अपिल पनि गर्छौँ, अनुरोध पनि गर्छौँ र यही सूचना यो नेपाल वान मार्फत सबैमा पुगोस् भन्ने हामी आशा पनि गर्छौँ।
हजुरले के भन्न चाहनुहुन्छ कि अरू?
नेपाल वान यहाँसम्म आएर हामीसँग साक्षात्कार गर्ने जुन अवसर प्राप्त भयो त्यसका निमित्त हामी यो मूल समारोह समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र यो प्रसारणबाट नेपालका अन्य र अन्तर्राष्ट्रिय चाहिँ यो सञ्चारका माध्यममा पनि पुगोस् र जो जसले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, उहाँहरू सबैलाई यो सप्ताहमा एकपल्ट पाल्नु भई यथाशक्य दान गर्नुहुन र आफ्नो सम्पदाको संरक्षण गर्नको निमित्त हामी हार्दिक अपिल गर्छौँ।
नमस्ते, स्वागत छ यहाँलाई a1nepal.com अनलाइनको तर्फबाट। हजुरको परिचय पाउनु।
धन्यवाद। म कमला अधिकारी। यही घर चाहिँ कुशादेवी गाविसको वडा नम्बर 3 मा पर्छ।
हजुर, यो महायज्ञ सप्ताहमा यहाँको भूमिका के रहेको छ?
मेरो चाहिँ पहिलो दिन नै जुन यो शुभारम्भको दिनमा हुनुपर्ने कलश यात्रा जुन थियो यो महायज्ञको, त्यो कलश यात्राको संयोजकको रूपमा म यहाँ चुनिएको थिएँ। मैले त्यसैलाई चाहिँ आफ्नो भूमिकाको रूपमा लिएको थिएँ।
हजुरले त्यो दिन कति सङ्ख्यामा सङ्कलन गर्नुभयो?
असाध्यै सोचेभन्दा पनि एकदम धेरै ठुलो प्रभावकारी ढङ्गले चाहिँ अब यस्तो कुराहरू आयो कि यो कलश यात्रा चाहिँ वास्तवमा धेरै ठाउँको महायज्ञ भन्दा चाहिँ एकदमै सफल भएको। लगभग चाहिँ यहाँ 1200 चान्चुन महिलाहरूले चाहिँ कलश बोक्नु भएको थियो।
हजुर, अनि यहाँबाट कति परिक्रमा गर्नुभयो?
हामी पनौतीको इन्द्रेश्वर मन्दिरलाई परिक्रमा गरेर त्यहाँबाट चाहिँ हामी झन्डै 5 किलोमिटर जति चाहिँ पैदल यात्रा गरेर चाहिँ जुत्ता नलगाइकन एकदमै त्यसमा चाहिँ सहभागी एकदमै बुढी आमाहरू पनि हुनुहुन्थ्यो भने भर्खरको बालबालिका बालिका पनि हुनुहुन्थ्यो र त्यसमा पुरुषहरूको सङ्ख्या पनि उल्लेखनीय थियो। यसरी चाहिँ धेरै बुढाबुढी, महिला, त्यो धार्मिक एउटा आस्था राख्ने सबै जनमानसहरू चाहिँ उर्लिएको थियो भन्दा पनि हुन्छ। यो चाहिँ कुशादेवी गाविस र रयाले गाविसको संयुक्त आयोजना थियो त्यो दिनको चाहिँ।
हजुर, यहाँले भविष्यमा कस्तो अपेक्षा राख्नु भएको छ?
मैले चाहिँ यो हराउँदै गएको हिन्दू धर्मको जुन खालको संस्कार छ त्यो संस्कारलाई चाहिँ जोगाइराख्नुपर्छ। जहिले पनि यो हिन्दूहरू हिन्दू धर्मलाई चाहिँ हामी नेपालीहरू हिन्दू धर्मकै एउटा वाहक हौँ, हामी हिन्दू धर्मलाई नै जहिले पनि जोगाइराख्नुपर्छ भन्ने चाहिँ मेरो अपेक्षा छ।
अनि यहाँ निर्माणको तर्फ हजुरले कुन कुन विषयको लागि तत्काल सोच्नु भएको छ?
अब यो निर्माण चाहिँ अहिले जुन खालको यो निर्माण भइरहेको छ यो निर्माण एकदमै उल्लेखनीय निर्माण हो भनेर सबै क्षेत्रका मानिसहरूले जुन खालको भनिरहनु भएको छ यो कुरालाई चाहिँ युग युगसम्म कसरी जोगाइराख्ने भन्ने कुरो चाहिँ पहिलो प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। त्यसले गर्दाखेरि यो तटबन्धनका कुराहरू छन्, यसलाई संरक्षणका कुराहरू छन् र यसमा केही थप मन्दिरहरू पनि निर्माण गर्नुपर्ने र यसलाई अझै एउटा धार्मिक पर्यटक स्थलको रूपमा विकास गर्नुपर्छ भन्ने चाहिँ उद्देश्य रहेको छ।
नेपालमा अहिले अब हिन्दू धर्मलाई चाहिँ अलिकति पछाडिएर अरू अरू धर्म चाहिँ अगाडि बढ्न खोजिरहेका छन्, यिनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब वास्तवमा हामी हिन्दू धर्मावलम्बीहरू एउटा लोभ लालचमा फसेर एउटा केही पाउने आशमा आफ्नो जुन खालको एउटा एकदमै पुर्खादेखि मानिआएको धर्मलाई चाहिँ सकेसम्म चाहिँ त्यसमा लोभ र लालचमा चाहिँ नफसौँ। वास्तविकता बुझेर त्यहाँ जानुहुन्छ भने त्यसमा भन्नु केही छैन, वास्तविकता बुझेर त्यहाँ जानुहुन्छ भने ठिकै छ, होइन भने एउटा धर्मको नाउँमा चाहिँ किनबेच नहौँ भन्ने चाहिँ म भन्दछु उहाँहरूलाई।
हजुर, अनि हाम्रो हिन्दू धर्मलाई बचाउन के के गर्नु पर्ला?
हिन्दू धर्म बचाउनको निमित्त भनेको चाहिँ वास्तवमा एउटा हिन्दुत्व के हो भन्ने कुराको परिचय सबैमा चाहिँ गराउनु पर्यो र यस्तै महायज्ञहरूको थालनी र भागवतहरूको माध्यम चेतनाको माध्यमबाट चाहिँ हिन्दू धर्मको जगेर्ना हुन्छ र हामी हाम्रो देशमा निर्माण भएका जे जति मठ मन्दिरहरू छन् तिनीहरूको संरक्षण हुँदै जानु पर्यो, तिनीहरूलाई कसरी जोगाउन सकिन्छ भन्ने कुराको चाहिँ सबैजनाले चिन्तन मनन गर्नु पर्यो र भर्खर जन्मिएका बालबालिकाहरू जुन छन्, जुन एउटा युवा वर्ग छ त्यो युवा वर्गहरूलाई चाहिँ यो हिन्दू धर्मप्रतिको आस्था एउटा जगाउँदै जानु पर्यो। त्यसो गर्दाखेरि चाहिँ हिन्दू धर्म जोगिन्छ भन्ने लाग्छ मलाई।
हजुर, अनि विश्वमा रहेका हाम्रा नेपालीहरूलाई के भन्न चाहनुहुन्छ हिन्दू धर्मको बारेमा?
जहाँ जुनसुकै मुलुकमा उहाँहरू किन नरहनुहोस्, यस आराममा किन नरहनुहोस्, जहाँ रहँदा पनि हाम्रो हिन्दू धर्मलाई चाहिँ एकदमै उहाँहरूले चाहिँ त्यो आफ्नो आफ्नो जुन मानिआएको धर्मलाई चाहिँ जोगाइदिनुहोस्। जहाँ जुन देशमा रहेर भए पनि हिन्दू धर्मकै पालना गरेर चाहिँ बसिदिनुहोस्, तपाईँहरू सबैको कल्याण हुन्छ भन्न चाहन्छु।
हजुर, अरू केही भन्न चाहनुहुन्छ कि यो उसको बारेमा, यो हाम्रो महायज्ञ सप्ताहको बारेमा सहयोग गर्ने दाताहरूलाई अथवा अरू सहयोग गर्न चाहनेहरूलाई?
हजुर, म अहिलेसम्म जे जति दाताहरू यहाँ उपस्थित भएर यहाँ सहयोग गरिरहनु भएको छ उहाँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु र अझै पनि जो दाताहरू, जो महानुभावहरू, जो भक्तजनहरू सहयोग गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ जहिले पनि ढोका खुल्ला छ। यो महायज्ञमा भ्याउनु हुने महानुभावहरूलाई महायज्ञकै स्थलमा आएर सहयोग गर्न सक्नुहुन्छ, होइन यो पछिका दिनहरूमा पनि यो सहयोग क्रम जारी हुन्छ र यहाँहरूले गर्नुभएको सहयोगलाई यो मर्न दिने छैन, यो नष्ट हुन दिने छैन, यसलाई संरक्षण गरेर राखिरहनेछ। त्यसैले ढुक्कसँग एकदमै निर्धक्कसँग चाहिँ खुल्ला हृदयले चाहिँ सहयोग गरिदिनु हुन म आग्रह गर्छु। म विदेशमा रहनुभएका दिदीबहिनी, दाजुभाइ, आमा बुवा जो हुनुहुन्छ उहाँहरूलाई यस मन्दिरलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीले ब्राइट डेभलपमेन्ट बैङ्क लिमिटेडमा खाता खोलिसकेका छौँ। त्यसको हिसाब नम्बर चाहिँ 00100000136CD रहेको छ। म पुनः एकचोटि फेरि दोहोऱ्याउन चाहन्छु, 001 त्यस पछाडि चारवटा 0 अनि 1, 3, 6 सिडीमा यहाँहरूले ब्यालेन्स गर्न चाहनुहुन्छ भनेदेखि, रकम जम्मा गर्न चाहनुहुन्छ भनेदेखि त्यही बैङ्कद्वारा पनि अहिले भर्खरै जम्मा गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।
धन्यवाद।
हवस् त दर्शकवृन्द, हामी आजको यस कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हामीले मातृभूमिमा भइरहेका यस्ता किसिमका गतिविधिहरूलाई आम जनसमुदायमाझ पुर्याउने कोसिस गर्दै आइरहेका छौँ। यहाँहरूमाझ पनि यस्ता किसिमका गतिविधिहरू भइरहेका छन् भने हाम्रो इमेल ठेगाना nepalisrael@yahoo.com या a1nepal@yahoo.com मा आफ्ना गतिविधिहरू पठाउन सक्नुहुनेछ। आजको यस कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रम हेरेर आफ्ना सल्लाह सुझाव तथा प्रतिक्रियाहरू दिन नभुल्नुहोला। यहाँको समय शुभ रहोस्। नमस्कार।
गोविन्द भगवान।